यो दाल, यो मुलाको अचार अनि यो लट्टेको साग, काँक्रो अनि यो चाहिँ राँगाको मासु।
गुड मर्निङ एभ्रिवान। आज चाहिँ मैले मर्निङको भ्लग लिएर आइरहेको छु है। म चाहिँ अघि बिहान नै होइन योगा क्लास गइवरी आएर अहिले चाहिँ 7:30 बजिरहेको छ होइन। मैले चाहिँ बिहान चाहिँ किनभने धेरै हतार थियो, 4:30 बजी उठेर अलिअलि पानी, तातो पानी तताएर खाएर म चाहिँ डेली योगा क्लास जाने गर्छु होइन बिहान बिहान। अनि अहिले चाहिँ 7 बजिसकेको छ। अब म चाहिँ यो पछिको आज बिहान के के गर्छु भनेर म देखाउँछु ल। आज के बिहान मैले बिहान चाहिँ अब पर्दा पनि सार्नु भ्याइनँ क्या। आज चाहिँ पर्दा सर्दाहरू केही केही गर्नु नभ्याएर हतार भयो। झन्डै 5 बजेको थियो उठ्दा आज चाहिँ होइन। सदा चाहिँ 4:30 बजी नै उठ्छु म। बाउको खबर के छ? बिहान खाजाभुजा पाउनुभयो?
अघि पो व्यवस्था भयो।
व्यवस्था भइसक्यो?
हेरेको हेरे।
हेरेको हेरै। आमामामामा। आमाले हिजोको त्यत्तिकै नखोल्नु भएको, सुनबुढी भएर बस्नुभएको रहेछ हौ आमा त।
हेरेको हेरे।
आज हेरेको हेरै भयो है बाउ।
हेरेको
अघि बा भाडाबाट अघि नै हो कि? अब मुख धुन्छु साथीहरू म चाहिँ।
अघि अगाडि होला के को?
ए, खा, खा। खा, खा, आम्मा।
खाएँ?
मेरो बिजी काम छ।
तपाईँको बिजी काम छ? तपाईँको साथीहरू पनि अगाए?
7 बज्यो।
ओछ्यानमा लाग्छ। ओछ्यानमा।
मैले चाहिँ मुख धोइसकेको छु, अब स्किन केयर गर्छु अलिअलि। काम स्टार्ट। Let's go साथीहरू, अब म चाहिँ स्किन केयर गर्छु होइन हल्का। सधैँ चाहिँ बिहान योगा क्लास जाँदाखेरि नै स्किन केयर गरेर जान्थेँ। आज चाहिँ अलिक हतार भएर मैले पानीले मात्र मुख धोएको थिएँ बिहान चाहिँ होइन। अहिले चाहिँ फेस वासले मुख धोइसकेको छु। अब हल्का फुल्का यसो सनस्क्रिन दल दिनुभएको थियो, मजाले सुक्नु दिनुपर्छ होइन। अब यो पछि लाउनु पर्ने हुन्छ सिरम। यो चाहिँ मेरो कोरियन सिरम हो, नाइसिनामाइडको होइन। यसले चाहिँ यो पोर्सहरू हुन्छ नि जुन, यो चाहिँ अलिक राम्रो हुन्छ भनेर लगाउनु खोजेको, लगाएको। तर खै खास चाहिँ पार लागे जस्तो छैन। स्किन धेरै सेन्सिटिभ भएर हो कि सायद। यो चाहिँ मेरो डेली लगाउने मोइस्चराइजर क्रिम। मोइस्चराइजर भन्नु आउँदैन, चिल्लो पार्ने चाहिँ अनुहारमा चिल्लो पार्ने क्रिम। मोइस्चराइजर भन्नु पनि आउँदैन। म मात्रै हो कि कसलाई आउँदैन? मेरो त जिब्रै पल्टिँदैन यार इङ्ग्लिस बोल्दाखेरि पनि। अब लास्टमा चाहिँ लाउनु पर्ने हुन्छ सनस्क्रिन। यो चाहिँ मेरो मैले प्रिटी किटमा लिएको सनस्क्रिन हो होइन। फर्स्ट टाइम म चाहिँ सेन्ट्रेलाको मात्रै सनस्क्रिन युज गर्दै थिएँ, सेन्ट्रेलाको चाहिँ रहेन रहेछ होइन। अनि यो खै कुनको हो मलाई थाहा पनि छैन, सेन्सिटिभ स्किनलाई सुट हुन्छ भनेर चाहिँ मैले लिएको। सुट त के हो त्यस्तै होला। यो सनस्क्रिन चाहिँ कस्तो स्किन जलन बनाइदिन्छ, जलन। भोलिदेखि त युज गर्दिनँ होला म त, स्किन पोल्यो। सकियो, अब यति नै हो होइन, मेरो स्किन केयर यति हो। अब यति भएपछि चाहिँ लाग्नुपर्ने हुन्छ कहाँ भन्दाखेरि म चाहिँ बिहान चाहिँ जहिले ओट्स अनि त्यस्तै त्यस्तै कुराहरू खाने गर्छु है, त्यस्तो केही खाँदिनँ। चम्चा लाउने त्यही होइन, तातो पानी लाउने, ढडाइदिने एकछिन। यो पनि खाने गर्नुहोस् है, दिमाग मेरो जस्तै तेजिलो हुन्छ।
कफी, यसमा ओट्सहरू। यहाँनिर हेर्नु न हौ, लेउ लागेर लागेर हिजो अस्ति मात्र मैले यो सफा गरेको भिडियो त देख्नुभएको थियो होला, हिजो अस्ति मात्र बनाएको थिएँ। अब फेरि यो लेउ चाहिँ सबै उयो यसले खुर्किने बेला भइरहेछ, यसले खराक खराक पारेर यी सबै पानी परेर क्या, पानी पनि कति साह्रो परेको, सबै उयो चिप्लो भइरहेछ। अब खुक्रिनु पर्ने छ। यतापट्टि झन् धेरै परिरहेछ। उफ, अब यो सबै उयो गर्नुपर्ने छ आज बिहानको मेरो काम भनेको। अघि नै मैले जुन राखेको थिएँ नि यो भइसकेको छ। तातो त तातो नै रहेछ। अब यसमा म मह एड गर्छु है, मह। यो चाहिँ हाम्रो गाउँ घरको अर्ग्यानिक मह, पहिला पहाडमा बस्दाखेरिको। अब अहिले त बसिँदैन पनि, कोही पनि छैन नि, सबै मह नि मौरी नि भागिसक्यो अरे। यो एड गरेर खायो भने चाहिँ अलिक मिठो हुन्छ। मैले चाहिँ अघि माछा ल्याएको थिएँ, अब यो माछालाई आमाको लागि धोई पखाली गरेर यसको व्यवस्था गर्नुपर्ने छ।
लु त्यो गर्दिनँ आमाले, नभए खेदाउँछ।
नभए खेदाउँछ, नभए खेदाउँछ अरे हाम्रो बाउले भन्नुभएको। नभए खेदाउँछ भन्दै हुन्छ यहाँनिर। पानी परेर परेर पानी पनि धमिलो।
यो दिउँसो तले एकछिन एकछिन भएर जम्मै पानी पऱ्यो, अनि सँगै सँगै आएको थियो।
सङ्लो सङ्लो आएको थियो।
दिउँसो आएको थियो, कुन क्यारे।
त्यो चाहिँ मजाले सफा गरेन भने यहाँनिर चाहिँ कस्तो तितो तितो हुँदो रहेछ हौ।
तितो हुन्छ।
मैले पनि खासै खाएको थिएन यो खालको माछा, अस्ति एकचोटि खाएको थिएँ। माछा म त्यस्तो धेरै मन पर्दैन नि त, मेरो फेभरेट चाहिँ बक हो नि फेरि। बेसार लगाउने, यो चाहिँ अर्ग्यानिक बेसारै हाम्रो पहाडबाटै बनाएर लिएर आएको होइन। अनि त्यसपछि नुन, मोलेर साइडमा राखिदिइराखिदिन्छु अनि एकछिनमा हल्का तार्छु। मेरो तरिका चाहिँ यही छ है, कसरी पकाउने त्यो चाहिँ थाहा छैन, यति गरेर तारिदिने सक्यो। मैले सधैँ पकाइआएको तरिका चाहिँ यही हो। भित्रसम्म चाहिँ छिर्छ कि छिर्दैन थाहा छैन, यस्तो गरेर छोपेर राख्छु एकछिन भरेसम्म, अनि आधी घन्टा एक घन्टा जति, अनि त्यसपछि फेरि खाने भनेर यो भयो। यो चाहिँ मकैको चामल हो होइन। हामी चाहिँ जहिले मकैको चामल मिसाएर मात्रै भात खान्छौँ, किनभने मिठो हुन्छ नि त। तरकारी काट्नुपर्ने छ हामी। अनि त्यसपछि यो मेरो कफी एक सुरुप हानेर ल अब लाग्नुपर्ने हुन्छ यहाँ। अब यतातिर सुरु भयो मेरो काम होइन। कति साह्रो चाहिँ हिजो अस्ति मात्र क्या, कति नै भएको छैन सफा गरेको त्यो लेउ चाहिँ कति साह्रो पलाएको पलाएको। चिप्लेर लडिन्छ कि भनेर मात्र हो म त, नत्र भने त अहिले।
बल्ल बल्ल होइन झाडु लगाएँ, अनि त्यसपछि लेउला ब्रसले सफा गरिसक्यो वरिपरि। मजाले त भएन, अलिअलि ठिक ठिकै। अब भात पकाउँछु। हाम्रो चाहिँ यहाँ यसरी रोप्नु पनि पर्दैन होइन, लट्टे चाहिँ आफै उम्रेर साग खानु पनि हुन्छ। मान्छेले नखाएको सुँगुरलाई होइन, अहिले चाहिँ म लट्टेको साग अब साग पनि अलिअलि भुट्नु पऱ्यो भनेर यसरी टिपेर अनि फेरि केलाएर पकाउनु पर्ने हुन्छ। सब आमा र म त हो लट्टेको साग खाने त, बाउ त खानुहुन्न। यति भए दुईजनालाई काफी। भात पकाउने स्टार्ट। 9 बजिसकेको छ। अब छिटो छिटो गरेर भात पकाउने हो होइन। लट्टेको साग। लु माटो साटो किरा सिरा सबै छ होला। माटो त सबै पानी परेर सबै बगाएर लगिदिई त हालेको छ त। पखालिसकेको छ मेरो साग पनि होइन। गर्मी पनि किचनमा नि गर्मी हुन्छ हौ। जिरा पड्काउँछु अनि त्यसपछि यही लट्टे त्यति नै हो, नुन लगायो सक्यो, त्यति मात्र लाउँछु। बाँकी त्यसरी। अब यो चाहिँ साग चाहिँ म त्यस्तो धेरै पाक्ने गरी पकाउँदिनँ कहिले पनि, हाफ बोइल नै खान्छु। अब यो चाहिँ भइसकेको छ। हाम्रो चाहिँ साग चाहिँ पाकिसकेको छ। धेरै पाक्यो भने मिठो हुँदैन, यत्तिकोमै मिठो हुन्छ होइन। अब यही कराईमा माछा तार्नुपर्ने हुन्छ, त्यही भएर मैले चाहिँ अहिलेलाई चाहिँ यहाँ एड गरेँ। अब माछा तार्नुको लागि चाहिँ अलिक धेरै नै तेल लाउनु पर्ने हुन्छ होइन। ल यतिले त तारिन्छ होला नि त। हो ल मार्छ कि क्या उफ्रेर आमामा। यहाँ अर्को मासु पनि आइरहेको छ। आज चाहिँ के आमा, आज के पुर्ने अरे? भदौ पुर्ने होइन, भदौ पुर्ने भएर आज हाम्रोमा खतरा खतरा पार्टी। यहाँ माछा पाकिरहेको छ अनि अघि साग पनि बनाइसकेँ, दाल पनि, अचार पनि। अनि अब फेरि आएको मासु यहाँ ल्याइदिइसक्नु भएको छ तल दिदीले होइन। अब यो पनि काटेर फेरि यसलाई पनि पकाउनु पर्ने हुन्छ। यो ठिक्क ठिक्कको पिस त भइसकेको रहेछ अघि कुखुरा बनाउँदा।
बाटा भेकै छ त। अल्लुको मना गरेको थाहा यिन्डुमा नि थाहा फल
फल र थाबे
नामाको फल हुन्।
कतिको ठुलो मारेको हो यो,
खोइ काँडा नै होला यसरी मार्छ काँडा काँडा जस्तै।
कस्तो काँडा काँडा जस्तो।
पारा पारा।
ए
काँडा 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 हेर छाला हेर छाला।
छाला त दह्रो रहेछ।
माछा चाहिँ तारेको डल्लो परेर यस्तो यस्तो भइसकेको छ। यहाँ एउटा एउटा तार्दैछ। अब एउटा, अब अझै दुइटा पो रहेछ त, म त एउटा मात्रै पो छ होला भने। घाम लाग्यो है, अब चाहिँ बल्ल अलिअलि। अब यहाँ चाहिँ राँगाको मासु पकाउन आँटेको थोरै मेरो लागि। यहाँ माछा पाक्दैछ।
जङ्गल।
बाहिरको कम्ती आउनु अर्को पेटमा नगर्छ, तर बाहिरको झन् जाति हुन्छ नि जाति।
माङबारे फाइदा।
ल अब चाहिँ सबै थोक होइन, सबै थोक पाकिसकेको छ हाम्रो चाहिँ।
अब खानु।
अब बाउलाई पर्खेको आउनु भएन। अब यो लट्टेको साग, यो माछा, यहाँ राँगाको मासु छ, यहाँ भात, यहाँ अचार अनि यहाँ दाल छ है। जम्मै झुरी गएको रहेछ यो त।
हुन्छ।
छानेर खानु ल मजाले। यो दाल त चाहिँ बेलुकाको यस्तो भइरहेको रहेछ।
हुन्छ।
ल यो चाहिँ हाम्रो आमाको भात। अन्त मकै मिसाएको भात मात्रै मिठो लाग्छ र मकै मात्रै धेरै जसो मिसाएर खान्छौँ हामी चाहिँ। मान्छे सानो भयो भने भात चाहिँ डह्रो पो जान्छ है। गाइजहरू, मेरो चाहिँ खाना मैले पस्किसकेको छु होइन। यो दाल, यो मुलाको अचार अनि यो लट्टेको साग, काँक्रो अनि यो चाहिँ राँगाको मासु। अब मैले खाएको भिडियो चाहिँ बनाइनँ। Thank you so much all my friends अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा। ल बाई बाई गाइज, आजलाई यति नै। अब नेक्स्ट भ्लगमा भेटौँला।